दर्शकबिन, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा म हरिचन्द्र राईको तर्फबाट म हौवा नमस्कार टक्र्याउन चाहन्छु। दर्शकबिन, यो युवराज अकेला च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। र आज म यस्तो बहिनीसँग भेट भएको छ कि उहाँको नाम हो सम्झना राई। विगत 3 वर्ष अगाडिदेखि यस्तै धागोलाई गोल्याएर डल्लो बनाएर आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो श्रीमान विगत 4 वर्षदेखि बिरामी हुनुहुन्छ। उहाँको बिरामी चाहिँ के भने पहिले इन्डिया भर्ती जानुभएको थियो। भर्तीमा 7 वर्षसम्म चाहिँ सर्भिस गर्नुभयो। त्यहाँदेखि छुट्टीमा आएदेखि गाडी एक्सिडेन्टमा पर्नुभएको थियो। त्यहाँदेखि चाहिँ जुन इन्डियन सरकारले अलिअलि खर्चहरू गर्नुभयो अनि त्यस पछाडि चाहिँ उहाँ आफ्नै घरमा चाहिँ बसिरहनु भएको अवस्था छ दर्शकबिन। त्यही भएर उहाँको प्यारालाइसिस रोगले गर्दाखेरि उहाँले केही गर्न नसकेको अवस्था छ। र दर्शकबिन आफ्नो जुन श्रीमतीले, जुन सम्झना राईले चाहिँ धागो गोल्याएर उहाँको श्रीमान र उहाँको परिवारलाई पालिरहेको छ। 2 भाइ छोरो र 1 बहिनी छोरी छ र बोर्डिङ स्कुल नै पढाइरहनु भएको छ दर्शकबिन। अब हेर्नु, यो 10 रुपियाँ गोलोले अब डल्लो बनाएको धागो र यसरी बनाएर उहाँले चाहिँ आफ्नो परिवार फ्यामिलीलाई धानिरहेको छ। विगत 3 वर्ष अगाडिदेखि यो काममा उहाँ व्यस्त हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ दर्शकबिन, विदेशमा जानुहुने छोरीचेलीहरू हुनुहुन्छ र उहाँहरू पनि विदेशिनु पर्दैन। यसरी दुःख गरेर आफ्नो श्रीमानलाई, आफ्नो परिवारलाई त पालेका छन् भने एकजनाले त मजाले जीविकोपार्जन गर्न सकिन्छ र आफ्नो भविष्यका बाटोमा हिँड्न सकिन्छ भन्ने पनि यो कामले पुरै प्रस्ट्याएको छ। र दर्शकबिन, म सम्झना बहिनीसँग केही भलाकुसारी गर्न गइरहेको छु र उहाँसँग कुराकानी गर्न गइरहेको छु। र यो युवराज अकेला च्यानलको तर्फबाट सम्झना बहिनीलाई स्वागत छ। बहिनी,
हजुर नमस्कार सम्पूर्णलाई।
अनि हजुरले यो धागो गोल्याउँदा चाहिँ तपाईँको एक डल्लो बराबर कति दिन्छ?
यो भन्नुपर्दा चाहिँ एक डल्लो बराबर भन्दा पनि यो केजी सिस्टम हुन्छ। अनि यो केजीको चाहिँ 40 रुपियाँ दिन्छ।
हजुर।
अब यस्तै हो भन्नुपर्छ।
ए, अनि तपाईँले दिनमा कति किलो जस्तो यो धागो गोल्याउँदा, डल्लो बनाउँदा कति किलो जस्तो बनाउनुहुन्छ दिनमा?
दिनमा यस्तै 5 केजी जति बनाइन्छ।
5 केजी।
हजुर।
भनेपछि अब यो के दिनमा मात्रै गर्नुहुन्छ कि राति पनि?
म यो राति पनि गर्छु।
राति चाहिँ अनि तपाईँ कति बजेसम्म गर्नुहुन्छ अनि कति किलो जस्तो यो गोल्याउने काम गर्नुहुन्छ धागोलाई?
म राति यस्तै 2-3 बजेसम्म काम गर्छु। त्यसमा पनि राति पनि त्यस्तै 5 केजी नै बनाइन्छ दिनमा।
5 किलो नै।
रात हजुर, राति र के अरे बेलुका गरेर, राति र बिहान गरेर 10 केजी चाहिँ बनाइन्छ।
दर्शकबिन, जब 10 किलो, 10 किलोमा तपाईँको 200 रुपियाँ दाम आयो। अनि 200 रुपियाँ गरेर तपाईँको महिनामा कति जति हुन्छ? यो 200को दरले अब 12,000 त तलब देखिएको छ।
महिना। हजुर।
अब यो भन्दा अब कतिसम्म चाहिँ बनाउनुहुन्छ?
त्यस्तै अब अलिक खटेर गर्दा 12,000देखि लिएर 13,000सम्म चाहिँ गर्नु सकिन्छ।
13,000सम्म हुन्छ।
हजुर।
अब 200ले गर्दा त तपाईँको 6,000 हुन्छ। अब 200-200 गर्दा तपाईँको 12,000 तलब भयो, 13,000।
हजुर। हजुर।
अनि यसले तपाईँको के आफ्नो जीविकोपार्जन गर्नुदेखि लिएर बहालदेखि लिएर सबै आफ्नो के अरे छोराछोरीहरूलाई चाहिँ अब बोर्डिङ नै पढाइरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ।
हजुर।
यो कसरी धानिरहनु भएको छ यत्रो खर्च?
यो अब र अलिअलि समस्या पर्दा अब यस्तै हो। धान्नु सजिलै छ। अब अलिक खर्चहरू बाहिर गर्ने खर्च अलिक कम गर्छु।
हजुर
अनि त्यही भएर चलिरहेकै छ भन्नुपर्छ अहिले।
हजुर, दुःख सुख जे होस् चलाइरहनु भएको छ, यही खुसी लाग्छ।
हजुर।
अनि तपाईँको बहाल कति तिर्नुपर्छ?
बहाल चाहिँ म पुरानै मान्छे भएको कारणले अब धेरै तिर्नु पर्दैन, त्यस्तै 3,000 तिर्नुपर्छ।
3,000। 3,000 भयो, उता अब 10,000 बाँच्यो। अनि जुन छोराछोरीको फी कति तिर्नुपर्छ महिनामा?
छोराछोरीको फी भनेको अब महिनाको अब त्यस्तै 1200-1300 छ एकजनाको।
हजुर,
अनि अब त्यस्तै हो, किताब कलम गर्दा अब हुन्छ 3-4 हजार जतिले पुग्छ।
3-4 हजार जति पुगेछ।
हजुर।
दर्शकबिन, उहाँ सम्झना बहिनी जस्तो दुःख गरेर जे होस् मेहनत धेरै गरियो भने विदेशिनु पर्दैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूको कोही पनि विदेशिनु पर्दैन। यसरी नै दुःख गरेर आफ्नो जुन पनि प्यारालाइसिस लागेको श्रीमान चाहिँ रुममै सुतिरहेको छ र यस्तो दुःख गरेर पनि सम्झना बहिनीले चाहिँ जीविकोपार्जन मात्रै नभएर आफ्नो फ्यामिलीलाई पनि राम्रैसँग हेरेको र आफ्नो छोराछोरीलाई पनि राम्रैसँग पढाइरहेको अवस्था छ। दर्शकबिन, नेपालमा दुःख गरियो भने के हुँदैन, नेपालमा पैसै पैसाले चाहिँ भरिपूर्ण भएको ठाउँ छ। दर्शकबिन, खेती किसान गरियो भने पनि तपाईँको काउली रोपे तरकारी रोपे पनि राम्रै हुन्छ, चिया पसल गरे पनि, तपाईँको पानीपुरी नै बेचे पनि, जे काम अब तपाईँको साधारण लुगाहरू नै बेचे पनि सडकमै नै। तर हामी दर्शकबिन नेपालीहरू जे काम गर्न पनि लजाउँछौँ अनि हामीलाई अड लाग्छ। त्यही भएको कारणले गर्दाखेरि हामी पछि परेका छौँ। यी सम्झना बहिनीले विगत 3 वर्षदेखि यत्रो दुःख गरेर पनि सबै कुरा गरिरहेको छ। यहाँ धागोको डल्लो हेर्नुहुन्छ भने यस्ता खालका धागो छ कि यो धागोलाई चाहिँ अनि यस्तो यी यहाँ नजिक यस्तो गरेर चाहिँ तपाईँको गोल्याउनु पर्छ अनि यस्तो गरे पछाडि गरिरहेको छ। अब हेर्नु, यहाँ नजिक सम्झना राईको छोरोसँग म केही कुराकानी गरिरहेको छु। बाबु यता हेर्नु त, हजुरको नाम के रे?
हजुर। न्युसन।
न्युसन राई। तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
Mnemonic.
Mnemonic. अनि कति क्लासमा पढ्नुहुन्छ अहिले?
UKG.
UKG. अनि तपाईँ स्कुलको कुन पोजिसनमा तपाईँको नाम आउँछ?
Roll number 21.
roll number तपाईँ 21। अनि तपाईँ कुन पोजिसनमा आउनुहुन्छ?
हजुर।
तपाईँ त्यहाँको फर्स्ट हो कि सेकेन्ड स्टुडेन्ट हो कि
फर्स्ट।
फर्स्ट हो? तपाईँको कति नम्बर आउँछ? तपाईँ ए प्लसमा आउनुहुन्छ हो फर्स्ट भएपछि?
हजुर।
हो। हेर्नुहोस् दर्शकबिन, अब हुने बिरुवाको चिल्लो पात भने जस्तो आमा बुवाले जसले पनि आमाले यति दुःख गरेको छ बिचरा यत्रो सानो बच्चाले पनि बुझेको छ, किनभने अब ए प्लसमा नाम निकालिरहेको छ। जहिले पनि पढ्दाखेरि हुने बिरुवा चिल्लो पात जस्तो होइन, आमालाई पनि सघाइरहेको छ। यो जुन पनि धागोको डल्लो छ यो पर लगेर प्याक गर्ने काम पनि गर्छ। अब घरमा दुःख भएपछि सबै कुरालाई बुझिरहेको छ यत्रो बच्चाले पनि। हेर्नुहोस् दर्शकबिन, यसरी दुःख गरे के हुँदैन, यत्रो बच्चाले आमालाई सघाएर पनि पढेर पनि ए प्लसमै नाम निकालिरहेको छ। हेर्नुहोस् दर्शकबिन, त्यही भएको कारणले कोही विदेशिनु पर्दैन, आफ्नै देशमा चाहिँ अब केही विकास गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि अब नयाँ युगको सुरुवात, नयाँ युगको सुरुवात भनेकै यसरी थलानी भएको छ दर्शकबिन। र लास्टमा म के भन्न चाहन्छु भने तपाईँ हाम्रो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुलिदिनु भनिदिनु पर्यो एकचोटि बहिनी।
हाम्रो खै के भन्नु पर्यो, मैले त भन्नै थाहा।
जुन यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु भनेर भनिदिनु पर्यो।
ए जुन यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट।